कुनै समयको कुरा हो, हरिया डाँडाहरूको काखमा एउटा सानो गाउँ थियो र त्यो गाउँमा ढुङ्गे घर नामको एउटा पुरानो ढुङ्गाको घर थियो। त्यो घर दुई तले थियो र त्यसको वरिपरि खेतका गराहरू कुनै दानवको भर्याङ जस्तै गरी डाँडाबाट तल झरेका थिए। बिहानको पहिलो मधुरो किरणले भर्खरै ती गराहरूलाई छुन थालेको थियो। ढुङ्गे घरभित्र तलाको घरको धुवाँले भरिएको कुनामा 17 वर्षीया रिजिना उठिसकेकी थिई। उसले खाना पकाउने आगो चलाइरहेकी थिई। त्यसको मधुरो उज्यालोले उसको अनुहारमा दलिएको खरानीलाई झल्काइरहेको थियो। उसको साधारण कुर्ता पुरानो भएर पातलो भइसकेको थियो र अनगिन्ती पटक टालेर टालेटालाले भरिएको थियो। माथिको मुख्य बस्ने कोठा माथिको घरबाट एउटा तीखो स्वरले बिहानको शान्तिलाई चिरियो। त्यो उसकी सौतेनी आमा हिरानीको स्वर थियो। "रिजिना, बिहानको चियालाई पानी छैन?" रिजिना एक शब्द नबोली उठिन्। उसले आफ्नो ठाउँबाट एउटा गह्रौँ घाइटो उठाई। उसका हातहरू ठेटा परेका र बलिया थिए, यस्तो भारी बोक्न बानी परिसकेका। ऊ ढुङ्गे घरबाट बाहिर निस्की र वनतिर हिँड्न थाली, जहाँ पहाडबाट एउटा सफा कुलो बग्दथ्यो। हावा चिसो र स्वच्छ थियो। खोलाको छेउमा उसले घुँडा टेकी र ध्यान दिएर घ्याम्पोको मुखसम्म पानी भरी। उठाउनु अघि उसले चिसो सफा पानी अन्जुलीमा लिएर आफ्नो अनुहारको खरानी पखाली। एकैछिनको लागि उसको शान्त चम्किलो सुन्दरता देखियो, तर जब ऊ आफ्नो थकित मुद्रामा फर्की, त्यो सुन्दरता पनि हरायो। भरिएको घाइटोको तौलले गर्दा जिउलाई एकातिर ढल्काउँदै फर्किँदा उसले हिरानी र उसकी छोरी परिभाषालाई आँगनको चौताराबाट हेरिरहेको देखी। हिरानीको नजर आलोचनात्मक थियो, उसको हिँडाइमा कुनै खोट खोजिरहेको जस्तो। परिभाषा, जो रिजिना भन्दा एक वर्ष जेठी थिई, दिक्क मान्दै घमण्डले हेरिरहेकी थिई। उसले बिहानको मधुरो उज्यालोमा चम्किरहेको चहिलो नयाँ कुर्ता सुरुवाल लगाइसकेकी थिई। रिजिनाका दिनहरू कहिल्यै नसकिने कामको चक्करमा बित्थे। बिहानको खाना पकाइसकेपछि उसले वनको गहिराईबाट दाउरा जम्मा गर्नुपर्थ्यो। त्यसपछि उसले जनावरहरूका लागि घाँसको भारी काट्नु र बोक्नु पर्थ्यो। उसले त्यो सानो अव्यवस्थित बारीको हेरचाह पनि गर्थे, जुन बारीलाई परिभाषाले हेर्न लायक पनि ठान्दैनथी। एक दिन दिउँसो हिरानीले आफ्नो ढाडमा अनौठो दुखाइ भएको गुनासो गरी। यस्तो दुखाइ जुन उसलाई केही गाह्रो काम लगाउनु परेको बेला मात्र देखा पर्थ्यो। उसले रिजिनालाई एउटा दुर्लभ जडीबुटी खोज्न वनको गहिराईमा पठाई। जडीबुटी खोज्दै जाँदा रिजिनाले खोलाको छेउमा सङ्घर्ष गरिरहेकी चाउरी परेकी एक वृद्धालाई देखी। गाउँलेहरूले बुढी आमा भनेर चिन्ने ती महिला सिस्नुको काँडै काँडाले भरिएको झाडीबाट एउटा जरा निकाल्ने प्रयास गर्दैथिन्। गाउँलेहरू कानेखुसी गर्थे कि बुढी आमा जङ्गलकी एक रहस्यमयी संरक्षक थिइन्, जो कमै देखिन्थिन् तर अत्यन्तै ज्ञानी थिइन्। रिजिना थकित थिई र उसलाई थाहा थियो कि यदि उसले समय खेर फाली भने हिरानी रिसाउनेछिन्। तर उसले ती वृद्धालाई सङ्घर्ष गरिरहेको देखेर छोड्न सकिन्। उसले आफ्नो खोज रोकी र मद्दत गर्न गई। बिस्तारै होसियारीपूर्वक उसले बुढी आमालाई पोल्ने पातहरूबाट जरा निकाल्न मद्दत गरी। त्यसपछि रिजिनाले आफूसँग भएको सुक्खा रोटीको अन्तिम टुक्रा निकाली र ती वृद्धालाई दिई। बुढी आमाले रोटी लिन् र उनका आँखामा एक अनौठो चमक देखियो, मानौ उनलाई सबै थाहा थियो। उनले रिजिनालाई हेरिन् र बिस्तारै आशीर्वाद दिइन्, "तिम्रो मन दयालु छ, तिम्रो अगाडि नदेखिएका बाटाहरू छन्।"
जब रिजिना ढुङ्गे घर फर्की, उसले टाढा पोलहरूमा बाँधिएका रङ्गीन झालरहरू देखी। हावामा मन्द मन्द ढोलकको आवाज आइरहेको थियो। यी वर्षमा एकपटक लाग्ने ठूलो गाउँ मेलाका पहिलो सङ्केतहरू थिए। परिभाषा आँगनमा आफ्नी आमासँग ठूलो स्वरमा धाक लगाइरहेकी थिए। यो वर्ष मेलाको लागि मलाई सबैभन्दा राम्रो नयाँ साडी चाहिन्छ, सबैले मलाई नै हेर्नेछन्। हिरानीले सहमतिमा टाउको हल्लाई। उसको नजर रिजिनामा एकैछिनको लागि मात्र पर्यो र उसलाई पुरै बेवास्ता गर्दै अन्तै हेरी। मेला आउनुभन्दा केही दिन अघि घर घरमा निमन्त्रणा पठाइयो। जब ढुङ्गे घरमा निमन्त्रणा आयो, हिरानीले स्पष्ट पारिदिई, रिजिना मेलामा जाने छैन। त त अशुभ होस्, हिरानीले भनी। मेला खुसी मानिसहरूका लागि हो, कहिल्यै नसकिने काम गर्न जन्मेकाहरूका लागि होइन। बरु उसले रिजिनालाई असम्भव कामहरूको थुप्रो लगाई। उसले सबैभन्दा भिरालो र खतरनाक पाखाहरूबाट मिठो काफलको ठूलो थुप्रो जम्मा गर्नुपर्ने थियो। उसले जङ्गलको खतरनाक ठाउँहरूमा मात्र पाइने विशेष औषधीय जराहरू खोज्नुपर्ने थियो र उसले चुलोको लागि लगातार पूर्ण रूपमा गोलाकार ढुङ्गाहरू ल्याउनु पर्ने थियो। यी सबै कामहरू मेला सकिनु अघि नै गरिसक्नु पर्थ्यो। यदि उसले यी कामहरू गर्न सकिन भने उसले एक हप्तासम्म खाना पाउने थिइन्। परिभाषाको भव्य मेलाको पोसाकको अन्तिम तयारी सुरु हुँदा मेलाको आवाज झन्झन स्पष्ट हुँदै गयो। सङ्गीत र हाँसुको आवाज उपत्यकाभरि फैलियो। सूर्यको अन्तिम त्यान्द्रो पनि डाँडा पछाडि अस्तायो र तलाको घर अँध्यारो र उदासीमा डुब्यो। टाढाबाट आइरहेको गाउँ मेलाको सङ्गीत, जुन खुसीको लागि बज्नु पर्थ्यो, अब एउटा क्रूर ठट्टा जस्तो लागिरहेको थियो, जसले उसको अगाडि रहेको कामको असम्भव पहाडलाई झनै प्रष्ट पारिरहेको थियो। उसले आँखा चिम्ली, यो कहिल्यै अन्त्य नहुने दुःखको अन्त्य होस् भन्ने कामना गर्दै, तर उसलाई थाहा थियो कि बिहानीले अझ ठूलो बोझ र सायद अपमान मात्र लिएर आउनेछ। आकाशमा घाम एउटा कठोर आँखा जस्तै थियो र रिजिनाका लागि हरेक दिन ढुङ्गा बिछ्याएको लामो बाटो जस्तै थियो। बिहानको चिसोमा खोलाबाट पानी भरेदेखि राति अबेर भाँडा माझेसम्म उनको काम कहिल्यै सकिँदैनथ्यो। सौतेनी आमा हिरानीको आवाज उनलाई घचघच्याइरहने तीखो अङ्कुश थियो अनि सौतेनी बहिनी परिभाषाको हाँसो उनको थकाइमा नुनचुक छर्किन्थ्यो। गहिरो जङ्गल अर्थात् वनमा मात्रै रिजिनाले शान्तिको सास फेर्न पाउँथिन्। उनी दाउरा बटुल्न जान्थिन्, तर जहिले पनि आवश्यक भन्दा केही बेर बढी बस्ने गर्थिन्। अग्ला सालका रुखहरूले उनलाई कुनै आदेश दिँदैनथे र सफा खोलाले उनको पीडा पखालिदिने गीत गाउँथ्यो। जङ्गलले उनको कुर्ताका टालाहरू वा आँखाको उदासीपनमाथि कुनै प्रश्न गर्दैनथ्यो। बजार जाँदा होस् वा आफ्नो गहरा परेको खेततिर जाँदा होस्, दिनेशले कहिलेकाहीँ उनलाई देख्थ्यो। ऊ वनको छेउछाउ भएर जाने बाटोमा हिँडिरहेको हुन्थ्यो र उसले रिजिनालाई खोलाको किनारमा गह्रुङ्गो मुढो उचाल्दै गर्दा देख्थ्यो। उनको ढाड एकदम सोझो हुन्थ्यो। उसले टाढैबाट उनलाई हेरिरहन्थ्यो। उसले गाउँका अरू केटीहरूलाई पनि बाटोमा देख्थ्यो। उनीहरूका लुगा रङ्गीचङ्गी थिए, उनीहरूको हाँसो ठूलो थियो र उनीहरू हुल बाँधेर हिँड्थे। उनीहरूले आफ्ना राम्रा लुगालाई कवच जसरी पहिरिएका थिए, तर रिजिनाका पुराना लुगाले अर्कै कथा भन्थे। उसले उनको काम गर्ने तरिकामा एक किसिमको शान्त स्वाभिमान देख्थ्यो। उनका हातहरू स्थिर र कोमल थिए, उनको ध्यान कहिल्यै भङ्ग हुँदैनथ्यो। उनको लागि दिनेशको मनमा बिस्तारै सम्मान बढ्न थाल्यो, शान्त र बलियो, किनकि उसले रिजिनामा यस्तो गुण देख्यो जुन उसले अरूमा बिरलै देख्थ्यो। गाउँ मेलाको दिन आयो र गाउँको हावा उत्साहले भरिएको थियो, तर ढुङ्गे घरभित्र भने हिरानीको योजनाले वातावरण गह्रुङ्गो थियो। उनले रिजिनालाई आँगन बढारिरहेको हेरिन्। उनको साधारण कुर्ता यति पातलो भइसकेको थियो कि मुस्किलले शरीरमा अडिएको थियो।
हिरानीको मनमा एउटा क्रूर विचारले जरा गाड्यो, त्यो केटीलाई राम्रैसँग अपमान गर्ने र मेलाबाट टाढा राख्ने एउटा उपाय। रिजिना, उनको आवाज तीखो थियो, आज महत्त्वपूर्ण दिन हो। हामीले परिभाषाको सौभाग्यको लागि एउटा विशेष पूजा गर्नुपर्छ। त्यसको लागि मलाई बाँसुली फूल चाहिएको छ। रिजिनाका हात कुचोमा टक्क अडिए। बाँसुली फूल? त्यो दुर्लभ हुन्थ्यो र वनको सबैभन्दा गहिरो काँडै काँडा भएको ठाउँमा मात्र फुल्थ्यो। त्यो एकदमै आवश्यक छ, हिरानीले पातलो मुस्कानसहित भनिन्। तिमी गएर लिएर आऊ, एक मुठी नलिकिन नफर्किनु। यो एउटा असम्भव काम थियो, पुरै दिन लाग्ने यात्रा। यो उनलाई थकाएर उनका बचेखुचेका लुगा पनि धुजा धुजा पार्न रचिएको एउटा खतरनाक यात्रा थियो। मेलाको आवाज खोलाको बगरबाट आइरहँदा रिजिनाले सौतेनी आमालाई हेरिन्। उनले हिरानीको आँखामा सन्तुष्टि देखिन्। टाउको हल्लाएर उनले कुचो भुइँमा राखिन् र जङ्गलतिर लागिन्। वनभित्र जाने बाटो सुरुमा सजिलै थियो, तर चाँडै नै जङ्गली हुँदै गयो। गहिरो वनसम्म पुग्ने बाटो वास्तवमा बाटो नभएर काँडा र सिस्नुको पर्खाल जस्तै थियो। सिस्नुका तीखा पातहरूले उनका हात र खुट्टामा छुँदा आगोले पोलेझैँ फोका उठायो। काँडाहरूले उनको कमजोर कुर्तालाई च्यातेर धुजा धुजा बनाइदियो। उनको शरीर दुख्यो र उनको आशा सानो हुँदै गयो। उनी एउटा लुकेको ओडार नजिक पुगेकी थिइन्, थकित र रुन लागेकी, जब उनले एउटा आवाज सुनिन्। त्यो एउटा कमजोर म्याउ म्याउ थियो। बाक्लो झाडीबाट चिहाएर हेर्दा उनले एउटा सानो घोरलको बच्चा देखिन्, जसको खुट्टा पासोमा नराम्ररी अल्झिएको थियो। हिरानीको रिसको डर उनको पेटमा चिसो ढुङ्गा झैँ बस्यो। उनीसँग समय थिएन, घाम माथि आइसकेको थियो, तर पासोमा परेको त्यो जनावरलाई हेरेर उनी त्यसै हिँड्न सकिनन्। उनी त्यसको छेउमा टुक्रुक्क बसिन्। उनका हातहरू बिस्तारै गाँठो परेको डोरी फुकाल्नतिर लागे। पासो बलियो थियो र उनका औँलाहरू रातै भए। बिस्तारै होसियारी साथ उनले गाँठो फुकाइन्। घोरलको बच्चा फुत्कियो। त्यो काँपिरहेको खुट्टामा उभियो अनि उनलाई हेर्यो। त्यो भागेन, बरु नजिक आएर उनको पाखुलामा आफ्नो टाउको रगड्यो, मानो चुपचाप धन्यवाद दिइरहेको थियो। त्यसपछि त्यो उफ्रिँदै एउटा लुकेको बाटोतिर लाग्यो, जुन उनले पहिले देखेकी थिएनन्। त्यो रोकियो र पछाडि फर्केर हेर्यो, मानौ उनलाई पछ्याउन भनिरहेको थियो। एउटा अनौठो भावनाले उनलाई तान्यो र उनी त्यसको पछि लागिन्। घोरलले उनलाई दुईवटा ठूला चट्टानहरूको बीचबाट लग्यो र जङ्गल एउटा सानो लुकेको खुला ठाउँमा पुगेर टुङ्गियो। त्यहाँ झ्याउले ढाकिएको ढुङ्गामा एउटी बुढी आमा धैर्यतापूर्वक पर्खिरहेकी थिइन्। उनी बुढी आमा थिइन्। उनको अनुहार चाउरीको नक्सा जस्तै थियो, तर उनका आँखामा न्यानो चमक थियो। रिजिना नजिक आउँदा उनी मुस्कुराइन्। वनका देवताहरूले तिम्रो दयालु मन र तिमीले बोकेको भारीबारे खबर पठाएका थिए नानी। पासोमा परेको प्राणीप्रतिको तिम्रो करुणा नै अन्तिम साँचो थियो। बुढी आमाले आफ्नो हात अगाडि बढाइन्। उनको हत्केलामा ताजा चम्किलो बाँसुली फूलको झुप्पा थियो। त्यसपछि आफ्नो छेउमा रहेको कपडाको पोकोबाट उनले एउटा कोमल अलौकिक लहङ्गा निकालिन्, एउटा यस्तो पहिरन जुन चन्द्रमाको प्रकाश र शीतका थोपाहरूले चम्किरहेको थियो। त्यो हिमाली कुहिरो र ताराको प्रकाशले बुने जस्तो देखिन्थ्यो। उनले त्यही अनौठो कपडाको ताजा सफा कुर्ता र चोलो पनि निकालिन्। नानी, तिम्रो दया कुनै पनि गहनाभन्दा चम्किलो छ। अब तिम्रो साँचो रूप सबैले देख्ने बेला आएको छ। यो लगाऊ। रिजिना हिचकिचाइन्, तर बुढी आमाको नजर दृढ र आश्वस्त थियो। रिजिनाले त्यो सुन्दर पहिरन लगाउँदा उनको शरीरमा एक किसिमको न्यानोपन फैलियो। शरीरका कोतरिएका र पोलेका घाउहरू हराए र उनको परिश्रमको ठूलो थकाइ घाममा हिउँ पग्लेझैँ हराएर गयो।
ढुङ्गे घरमा हिरानी र परिभाषा जानलाई तयार भए। उनीहरू भड्किलो नयाँ लुगामा सजिएका थिए, जसले धनको धाक त लगाउँथ्यो, तर त्यसमा कुनै शालीनता थिएन। परिभाषाको लुगा महँगो भए पनि कसिलो थियो र उनी असहज मान्दै त्यसलाई तानिरहेकी थिइन्। उसका गहना चम्किला र बेमेल थिए, जुन गाउँलेलाई प्रभावित पार्ने उसकी आमाको हताश प्रयासको प्रतिबिम्ब थियो। हिरानीले आँगनमा छाडिएको कुचो र वनतिर जाने बाटोमा अन्तिम तिरस्कारपूर्ण नजर लगाइन्। रिजिना अब जंगलमा फसेर बेइज्जत भइसकेकी छ भन्नेमा उनी ढुक्क थिइन्। उनले आफ्नो धूर्ततामा आफैलाई बधाई दिइन्। मेलाको मैदानमा जीवन रङ र आवाजको घुमरी थियो। खोला नजिकको समथल जमिनमा रङ्गीन पाल टाँगिएका थिए र सारङ्गी र मादलको आनन्दित सङ्गीतले हावा गुन्जायमान थियो। दिनेश त्यो भिडबाट हिँड्दै थियो। उसको नजर अनुहारहरूमा घुमिरहेको थियो। ऊ यी सबै सतही प्रदर्शनहरूका बीचमा साँचो शालीनताको एक झलक खोजिरहेको थियो। उसले परिभाषा र उसकी आमालाई पसलहरू नजिक आफ्नो धनको धाक लगाउँदै गरेको देख्यो र उसको मनमा निराशा बढ्दै गयो। खोला किनारकी त्यो विनम्र केटीलाई नदेखी घन्टौं बित्दा उसको आशा कम हुँदै गयो। मेला जीवनले गुन्जायमान थियो, तर दिनेशका लागि त्यो खोक्रो महसुस भइरहेको थियो। उसले हरेक कुना खोजिसकेको थियो। उसको नजरले आफूले सम्झेको त्यो शान्त शक्ति खोजिरहेको थियो, तर उसले भव्य प्रदर्शन र खोक्रो हाँसो मात्र भेटायो। अस्ताउँदा सूर्यले गहरा परेका खेतलाई आगो र रगतको रङले पोतिरहेको थियो। तैपनि रिजिना अझै पनि हराइरहेकी थिइन्, हिरानीको क्रूर षड्यन्त्रको कैदी। पहिलो ताराले गाढा निलो आकाशलाई घोच्दा दिनेशको मनमा चिसो डर बस्यो। के साँचो भलाइ यस संसारमा यसरी नै कुल्चिन लेखिएको थियो? कि ढिलो हुनुभन्दा अघि कुनै लुकेको प्रकाशले गहिरो अँध्यारोलाई अझै पनि छेदन गर्न सक्थ्यो? सूर्यले परका डाँडाहरूलाई छोयो, आकाशलाई गहिरो सुन्तला र बैजनी रङले रङ्गाउँदै। गाउँ मेलाको चारैतिर साना दियोहरू झिलिमिली बल्न थाले। तिनका ज्वाला साँझको बतासमा नाच्दै भुइँमा लामा चलमलाउने छायाहरू बनाइरहेका थिए। दिनभरका कोलाहलहरू मत्थर हुँदै थिए। सारङ्गी र मादलको धुन झनै कोमल हुँदै गइरहेको थियो। दिनेशले महसुस गर्यो, उज्यालोसँगै उसको आशा पनि निभ्दै थियो। उसले दिनभरि खोजेको थियो। अब उत्सवमा केही असल र साँचो कुराको कमी भएको महसुस गर्दै भारी मन लिएर ऊ फर्कन लाग्यो। त्यत्तिकैमा भिडको एक हिस्सामा शान्ति छायो। उत्सवको त्यो कोलाहलबीच एउटा बाटो बन्यो र एउटा आकृति ढिलो र कोमल गतिमा त्यहाँबाट अघि बढ्यो। त्यो रिजिना थिई। उसको अनुहारबाट गहिरो थकान हटेको थियो र त्यसको ठाउँमा एक कोमल चमक थियो। उसले सामान्य कपडाले नबनेको लहङ्गा लगाएकी थिई। त्यो एक मधुर प्रकाशले चम्किरहेको थियो, मानौ चन्द्रमाको प्रकाश र बिहानीको शीतले बुनिएको होस्। उसले चाल्ने हरेक पाइलासँगै त्यो लहङ्गा पनि सास फेरिरहेको र ऊसँगै चलिरहेको जस्तो देखिन्थ्यो, उसको शरीरको वरिपरि एक मधुर आभा छर्दै। उसको हातमा ताजा बाँसुरी फूलको गुच्छा थियो र ती फूलहरू आफै पनि एक मन्द भित्री प्रकाश, एक शुद्ध र प्राकृतिक सुन्दरताले धपधपाइरहेका जस्ता देखिन्थे। उसको त्यो रूप भड्किलो वा कोलाहलपूर्ण थिएन, तर यति गहिरो सुन्दर थियो कि त्यसले मनलाई नै शान्त बनाउँथ्यो। दिनेश रोकियो, ऊ पछाडि फर्कियो र दिनभरका भड्किला प्रदर्शनहरूमा कुनै मूल्य नदेखेका उसका पारखी आँखाहरूले रिजिनालाई देखे। उसले तुरन्तै बुझ्यो कि ऊ कुनै शुद्ध र वास्तविक कुरा हेरिरहेको थियो। ऊ चल्न सकेन। उसलाई लाग्यो मानौ उत्सवको वास्तविक आत्मा, त्यसको मुटु भर्खरै आइपुगेको थियो। मुख्य पूजा मञ्च नजिकै हिरानी र परिभाषा अन्य महत्त्वपूर्ण परिवारहरूसँग बसिरहेका थिए। उनीहरूले रिजिनालाई देखे र उनीहरूको अनुहार ढुङ्गा जस्तै भयो। रिजिना नजिक आउँदा उनीहरू स्तब्ध भएर हेरिरहे। मानौ रिजिनाको वरिपरिको हावा नै फरक थियो, एक शान्त सत्यले भरिएको थियो, जसले कुनै पनि झुटो कुरा सहन सक्दैनथ्यो।
उनी नजिक आइपुग्दा परिभाषाको महँगो पहिरनमा एउटा अनौठो घटना घट्न थाल्यो। चम्किला रङ्गहरू जुन निकै चहिकिला र भड्किला थिए, फिक्का हुन थाले। चम्किलो कपडा खुइलिँदै गयो, मानौ त्यसमाथि बादलले ढाकेको होस्। त्यसपछि सिलाएको ठाउँबाट एउटा धागो फुस्कियो, अनि अर्को। त्यो मसिनो कपडा ओइलाउन र उध्रिन थाल्यो, मानौ त्यसले आफ्नै सतही प्रकृतिलाई अस्वीकार गरिरहेको थियो। धागोहरू एकअर्काबाट छुट्टिन थाले, जसले भित्र लुकाइएको खस्रो सस्तो कपडा र भद्दा सिलाइलाई देखाइदियो। परिभाषाले डरले तल हेरी। उसको महँगो पहिरन उसको शरीरबाट झुत्रो परेर खस्न थालेको थियो, जसले उसको छाला मात्र होइन, उसले यति धेरै मेहनतले लुकाउन खोजेको अल्छी लोभी आत्मालाई पनि उदाङ्गो बनाइदियो। मानिसहरूको भिडबाट एउटा ठूलो आश्चर्यको आवाज निस्कियो। उनीहरूले आफ्नो आँखा अगाडि महँगो पहिरन झुत्रोमा परिणत भएको देखे। यो सबैको बीचमा रिजिना भने आफ्नो साधारण सुन्दरता एक अलौकिक प्रकाशले चम्काउँदै अघि बढिरही। उनी पूजा मञ्चमा पुगी र बाँसुरी फूल चढाई। सबैले माने कि त्यो दिन चढाइएका फूलहरूमध्ये ती सबैभन्दा सुन्दर र आध्यात्मिक रूपमा शक्तिशाली थिए, धनी परिवारहरूले ल्याएका कुनै पनि फूलभन्दा धेरै उत्तम। त्यसपछि काने खुसीहरू सुरु भए, हावा झैँ भिडमा फैलिँदै। कर्म, एक व्यक्तिले अर्कोलाई भन्यो। शुद्ध हृदयले सत्य देखाउँछ, अर्कोले भन्यो। सबैका आँखाहरू हिरानी र परिभाषातिर फर्किए, प्रशंसाले होइन तर घृणाले। उनीहरूको अपमान पूर्ण भयो। उनीहरूको क्रूरता र छल सम्पूर्ण गाउँलेको अगाडि उदाङ्गो भयो। यो सब हेरिरहेको दिनेश भिडबाट अगाडि बढ्यो। ऊ सिधै पूजा मञ्चतिर गयो। उसका आँखाहरू रिजिनामा केन्द्रित थिए। ऊ रिजिनाको अगाडि उभियो र सबैले सुन्ने गरी बोल्यो, म धन वा राम्रो लुगाको लागि पत्नी खोजिरहेको छैन। म असल हृदय र बलियो आत्मा भएको जीवनसाथी खोजिरहेको छु। उसले रिजिनालाई मात्र हेर्यो। मैले तिम्रो दया देखेको छु, जब तिमीलाई कसैले हेरिरहेको छैन भन्ने लाग्थ्यो। मैले ठूलो बोझमुनि पनि तिम्रो शक्ति देखेको छु। तिम्रो भलाइ नै यो गाउँको सबैभन्दा ठूलो सम्पत्ति हो। ऊ एकछिन रोकियो र पुरै मेला शान्त भयो। रिजिना, म तिम्रो हात माग्न चाहन्छु। रिजिनाले उसलाई हेरी। उसको मन यति भरिएको थियो कि ऊ बोल्न सकिन। कृतज्ञताका आँसुले उसका आँखाहरू भरिए। उसले दिनेशको अनुहारमा एक साँचो जीवनसाथी देखी, जसले उसलाई उसको वास्तविकतामा देखेको थियो। उसले बिस्तारै आफ्नो टाउको हल्लाएर स्वीकार गरी। हिरानी र परिभाषा अपमानमा एक्लै छोडिए। कसैले उनीहरूसँग बोलेन, कसैले उनीहरूतिर हेरेन पनि। माथि चढ्ने उनीहरूको प्रयासले उनीहरूलाई पूर्ण विनाशमा मात्र पुर्यायो। रिजिनाको नयाँ जीवन एक सफा चिटिक्क परेको कोठे घरमा एक सम्मानित टोलमा सुरु भयो। उसको कडा परिश्रमका दिनहरू सकिए, तर उसको दया झनै बढ्यो। आफ्नो नयाँ घर नजिकै उसले एउटा सानो बगैँचा लगाई। छिटै त्यो चम्किलो सयपत्री र चमेलीको मिठो सुगन्धले भरियो। ती जीवन्त फूलहरूले उसको जीवनमा भरिएको खुसीलाई प्रतिबिम्बित गर्थे। उनी प्राय आफ्नो साधारण तर सुन्दर कुर्ता सुरुवालमा त्यहाँ हुन्थिन्। उसका हातहरू माटोको हेरचाह गरिरहेका हुन्थे। उसको कोमल शक्ति, जुन उसले लामो समयदेखि एक मौन बोझको रूपमा बोकेकी थिई, अन्तत फुल्न पाएको थियो र त्यसले उसको सम्पूर्ण संसार बदलिदिएको थियो। जब रिजिना मुस्कुराउँदै छेउमा उभिएको दिनेशसँगै आफ्नो जीवन्त बगैँचाको हेरचाह गर्थे, सुगन्धित सयपत्री र चमेलीले पुनः प्राप्त जीवनको शान्त खुसी गुनगुनाइरहेको जस्तो देखिन्थ्यो। एक यस्तो जीवन जहाँ अन्तत दया साँच्चीकै फस्टाएको थियो र त्यसले त्यो कोठे घरमाथि न्यानो चमक छर्दै थियो, जुन अब साँच्चीकै उसको घर थियो।